इस्वी सम्वत 2020 फेब्रुअरी महिनाको 16 तारिक, तदनुसार विक्रम सम्वत 2076 फागुन 4 गते आइतबारको दिन एनआरएन युकेका अध्यक्ष पुनम गुरुङज्यू र पोखरेली मञ्च युकेका अध्यक्ष मनप्रसाद गुरुङज्यूको नेतृत्वमा युकेबाट पाल्नुभएका एनआरएन युकेको र पोखरेली मञ्च युकेको सदस्यहरूको समूहले स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 साल्मे डाँडामा 60,000 वीर गोर्खालीहरूको स्मृतिमा निर्माणाधीन गोर्खा स्मारक पार्कको अवलोकन भ्रमण सम्पन्न गरेको छ। सो अवसरमा गोर्खा स्मारक ट्रस्टका कार्यवाहक अध्यक्ष साथै उपाध्यक्ष अनबहादुर गुरुङज्यूले उहाँहरूलाई स्वागत गर्नुभएको थियो। कार्यक्रम गोर्खा हेरिटेज ट्रस्ट युकेका कार्यकारी अध्यक्ष भक्तबहादुर गुरुङज्यूको प्रमुख आतिथेयतामा सम्पन्न भएको थियो र सो क्रममा विभिन्न महानुभावहरूले गोर्खा स्मारक पार्क साल्मे डाँडाको सफल निर्माणको कामना गर्दै आर्थिक सहयोग पनि गर्नुभएको थियो। सो क्रममा लिएको भिडियो क्लिप्सहरू यहाँहरू समक्ष प्रस्तुत गरेको छु। आउनुहुन्छ काका? ठिक छ काका, लाइभमा हजुर।
देहरादुनतिर के नानी, अहिले त हामी त त्यहाँ गयो होइन, आउने साल पन्जाब र देहरादुनतिर भनेको छ नि, त्यस कारणले यतिकै हुन्छ भने म पठाइदिन्छु है नानी, म घर पुग्ने।
यतिकै हुनुहुन्छ भने।
अब सर्वप्रथम यहाँ आजको यो सभापतित्व जुन भक्तबहादुरजीले गर्दै हुनुहुन्छ र हाम्रो यो प्रोजेक्टको बारेमा केही जान
गोर्खा स्मारक भनौँ यहाँ 60,000 जो विपत्ता पारेका ती ब्रिटिस साम्राज्यले र यो साल्मी डाँडामा योजना ल्याएको पदमबहादुर र चन्द्रबहादुर र यस्तो हुने थिएन भन्ने कुराहरू थियो, अहिले भइराखेको छ, हुन्छ पनि। र म पनि यो कार्यक्रम त भएको 2068 सालबाट हो, तर म अहिले चाहिँ यहाँ उपाध्यक्षमा निर्वाचित भएको म चाहिँ अहिले पुसको 1 गते, म आज 1 महिना 4 दिन भयो। तर मलाई यो बारेमा उति साह्रै थाहा छैन। कसरी छैन भनेदेखि पदमबहादुर दाइले यहाँको स्थानीय हामीहरूलाई कोही सार सल्लाह कुनै कोही पनि लिएन। उहाँले बनाउनु भयो, चन्द्रबहादुर हुनुहुन्छ, उहाँ दुईजनाको चाहिँ एउटा नेतृत्वमा उहाँले एउटा चाहिँ राम्रो कार्यक्रम ल्यायो, बनायो, बनिराखेको छ, बन्छ।
तर बिचमा अलिकति केही खचपच भएको हुनाले चाहिँ फेरि स्थानीयकै चाहिँ यहाँ चाहिँ प्रतिनिधिहरूलाई चाहिँ चयन गरायो गर्यो र यसमा मलाई चाहिँ उपाध्यक्षको चाहिँ एउटा चयन गरायो र यसमा म पनि अब भाग्यमानी भनौँ या दुःख भनौँ र एक्चुअली हेर्ने भनेदेखि यो भन्दा पहिला चाहिँ बिचमा अलिकति यहाँ झाडी जङ्गल अनि एउटा चाहिँ यस्तो थियो र पछि चाहिँ बिचमा छोडिदिएपछि फेरि यहीँको समितिहरू राखे, यहीँको चाहिँ भनौँ राखिए गरिए र अहिले यहाँसम्म पुगेको छ। अहिले तपाईँहरू चाहिँ टाढा टाढाबाट तपाईँहरू चाहिँ यो साल्मी डाँडामा अवलोकन गर्न आउनुभएको छ, म धन्यवाद दिन्छु। र यो 60,000 हाम्रो वीर आमाले जन्माएको 60,000 बेपत्ता पारेको त्यही पितृहरूले तपाईँहरूलाई चाहिँ निम्ताएको र हामीले निम्ताएको हो। तपाईँहरूले त्यही 60,000 पितृले बोलाएर तपाईँहरू योलाई यति माया र यसलाई बनाउने पक्षमा र यसलाई कसरी समृद्धि गर्ने भन्ने पक्षमा तपाईँहरू आज यहाँ आएर यो डाँडामा आएर तपाईँहरूले यत्रो चाहिँ हामीलाई चाहिँ एउटा हौसला दिनुभएको छ। यसमा म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार गरेर सम्बोधन गरेँ। र यो मलाई चाहिँ के लागेको छ भने यो जुन मैले अब हाम्रो तारा सोल्टी हुनुहुन्छ होइन, यो मेरो अब सोल्टी के अरे ससुराजी हुनुहुन्छ नरबहादुर थापा, हामी यो साल्मी डाँडा विषयमा अब धेरै कुराहरू गर्थ्यौँ र यो अहिले यो जुन म्याराथनको सिलसिलामा यो म्याराथनले नै यो सबै चिजहरू जोड्दै लैराख्ने र भोलिको दिनमा यसले चाहिँ त्यो म्याराथनसँग जोडिँदै यहाँहरूको जुन एउटा सपना छ त्यो सपनासँग आउने पुस्ताहरू, भावी पुस्ताहरू र यो चाहिँ भुप्पूहरूको मात्रै नभइकन जति पनि संसार हामी वीर गोर्खाली भनेर जो नेपालीले भन्छ सबैको हो यो। त्यसले गर्दाखेरि यो यस्तो किसिमको चाहिँ यो एउटा जुन भुपूहरूले जुन अहिले यो चिज स्थापना गर्नुभएको छ यो चाहिँ एउटा हाम्रो मान्छेहरू होइन गया कति ठाउँमा तीर्थधाम जान्छन्, तर यो चाहिँ हाम्रो लागि तीर्थधाम हो। र आज चाहिँ यस्तै सिलसिलामा चाहिँ आज हामी काउँ डाँडा गयौँ, त्यहाँ विशाल बुद्धको प्रतिमा त्यहाँ बनिरहेको छ र त्यसको मुनि चाहिँ वीर सिंह मेजरको जुन एउटा योगदान जुन कि पोखराको जुन विकासमा जुन भुपूहरूलाई चाहिँ जुन सुविधा दिने क्रममा जुन उहाँको जुन योगदान छ र जुन अहिले त्यो बुद्धको प्रतिमासँग उहाँको पनि त्यो जुन एउटा योगदान चाहिँ सँगै जोडिनुपर्छ र भनेर आज हामी कति साथीहरू त्यहाँ पुग्यौँ। त्यसले एउटा चाहिँ सन्देश साल्मी डाँडा र त्यो काउँ डाँडासँग यो भुपूहरूको त्यो सम्बन्ध यसरी जोडिएको छ, एउटा दाहिने हात एउटा बायाँ हात। त्यसले गर्दाखेरि आउने दिनहरूमा यो म्याराथनसँग यस्तै किसिमको हाम्रो चाहिँ अब यो सम्बन्ध जोडिनेछ र यहाँले एउटा चाहिँ क्यालेन्डरै बनाउनुहोस्, म्याराथन आएपछि यहाँ चाहिँ आजकै तिथिलाई चाहिँ बनाउनुहोस् र सकभर यसलाई चाहिँ आज हामी अलिकति कार्यक्रम धेरै भएको हुँदाखेरि हतार हतार गरेर हामी त्यति चाहिँ अब त्योसँग चाहिँ जान पाइरहेका छैनौँ। तर अर्को पटक चाहिँ यसलाई हामी चाहिँ म्याराथनको भोलिपल्ट यस्तै किसिमको चाहिँ एउटा हामीले यो दर्शन एउटा त्यो गर्ने हिसाबले एउटा परम्परा बसाउँ र यसलाई चाहिँ हामीले सहयोग भन्ने कुरो चाहिँ हामीले सबै मिलेर गर्नुपर्छ। यसको आर्थिक, भावनात्मक, भौतिक, बौद्धिक सबै कुराहरू। र आउने दिनहरूमा म एउटा यहाँहरूको आजको जुन यो त्योहरू यो भौतिक एउटा चाहिँ यो समाचार पनि हेरिसकेँ र मैले आफ्नो तर्फबाट गर्ने एउटा मेरो मनभित्र पनि एउटा पिक्चरहरू आइसकेको छ र त्यसलाई म एउटा के भने म धेरै बोल्न चाहिँ मलाई त्यति म ध्यान दिँदैन, प्र्याक्टिस म धेरै गर्दिनँ, काम कसरी गर्ने भन्नेतिर मेरो ध्यान बढी जान्छ। त्यसले गर्दा आउने दिनहरूमा यहाँहरूसँग म यो यो चिजहरू यसो गरौँ भन्ने कुराहरू म यहाँको हाम्रो मुख्य चाहिँ कार्य समिति बडीसँग पनि छलफल गरौँ र हाम्रो राम दाई हुनुहुन्छ उहाँसँग पनि म यहाँको अहिले जुन साल्मी डाँडा कोषाध्यक्ष उहाँसँग पनि म सम्पर्क गरौँला र यो मैले गर्नुपर्ने सहयोग म यहाँहरूलाई पछि म भन्नेछु भन्दै मेरो दुई शब्द यहाँ धन्यवाद।
उहाँले अहिले 50,000को रकम,
50,100, 100।
50,100को रकम नारायण गुरुङ
र मेरो श्रीमती तारा गुरुङ, पैसा मागेर ल्याएको
तारा गुरुङ है, र उहाँको गाउँ चाहिँ यही बाँगे हो र उहाँले चाहिँ हाल युके मोडर्न बस्नुहुन्छ।
हाल युके बस्नुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद। 50,000 हाम्रो कोषाध्यक्ष
50,100।
Thank you, thank you. Doctor बाजे अगाडि आउनु।
अनि यो 30,000 चाहिँ
यो चाहिँ मेरो तर्फबाट
खड्गबहादुर गुरुङ बागे
यो चाहिँ बागे हो।
उहाँले चाहिँ 30,000।
जस अहिलेको यस कार्यक्रममा 1,30,000 नेपाली रुपियाँ उठ्न सफल भएको छ सल्मे डाँडालाई। हाम्रा पोखराली मञ्च युकेका अध्यक्ष र 14औँ सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनका संयोजक मेरो मान दाईले सल्मे डाँडालाई, उहाँ लाउरे नभने उहाँको बुवा बाबा लाउरे हुनुहुन्छ।
50,100।
आज सल्मे डाँडालाई बाजे लाउरे 50,000 दिनुभएको छ।
बाजे लाउरे,
50,100।
50,100।
50,100।
ल, सल्मे डाँडाको प्रगति चाँडै नहोस्।
उहाँसँग यसरी चिन्नु पाउँदा एउटा फोटो पनि
भनेपछि 1,80,000 भर्खरै उठिहाल्यो,
होइन, अब यो उठ्ने क्रम बढ्दै जान्छ, अब।
बढ्दै जान्छ।
म्याराथनको संयोजक मान प्रसादजीको ससुरा, फर्स्ट सेकेन्ड गोर्खा राइफल, उहाँले चाहिँ 50,125 सालबिनाको लागि चाहिँ चन्दा दिनुभएको छ।
हजुर,
पोखरा पहिलो घर कहाँ पऱ्यो? ए मोरिया, पहिलोको स्याङ्जा मोरिया।
भनेपछि अब ज्वाइँ र ससुराले चाहिँ दिनुभयो सल्मे डाँडालाई।
दिँदै गर्नुहोस्।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
मुख्यमन्त्रीज्यूले भरे साँझमा हामी बेलायतबाट आउनेहरूलाई पनि एउटा गेट टुगेदर गर्नुभएको छ अरे, त्यसको निमित्त हामी छिटै जानुपर्ने भएको हुनाले अब चाहिँ अब केही आफ्नो मन्तव्यहरू ए सुन्नुहोस् है। अब मन्तव्य हाम्रो एनआरएन एनए बेलायतका अध्यक्ष पुनम गुरुङ उहाँले दुई शब्द बोलिदिनुको लागि म अनुरोध गर्दछु।
बहिनी, बहिनीको चार्जर दिनु, चार्जर ब्याट्रीको।
अध्यक्ष दाईदेखि लिएर सम्पूर्ण उहाँहरूको टिम, आदरणीय पुसाई सिबी, डाक्टर सिबी पुसाईज्यू, यस फ्रन्ट डायसमा रहनुभएका सम्पूर्ण के भन्छ आदरणीय व्यक्तित्वज्यूहरूदेखि लिएर मेरो आज म सँगसँगै मेरो उसमा चाहिँ म जहाँ जहाँ गएछु मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने, मलाई जन्म दिने मेरो आदरणीय बुवा मुवादेखि लिएर मेरो श्रीमान, हजुर सम्पूर्ण यहाँका समाजका अग्रज व्यक्तित्वहरूदेखि लिएर सम्पूर्णमा म पुनम गुरुङको तर्फबाट म तपाईँहरूलाई चाहिँ एकदमै धेरै नमन गर्न चाहेँ, नमस्कार गर्न चाहन्छु र मेरो साइनो अनुसारको ढोक दिन चाहन्छु हजुरहरूलाई र माया। सर्वप्रथम त म अब आफै पनि ब्रिटिस गोर्खाको एक भूपू गोर्खाको श्रीमती, नेपाल आर्मीको अफसरको छोरी, बाजे पनि इन्डियन आर्मीको, त्यस कारणले गर्दा म यो ठाउँमा आउँदाखेरि चाहिँ आफू नै एकदम भावुक भएको थिएँ। म जुन प्रकारले हजुरहरूले जुन काम गर्नुभएको छ, यो काम सुन्दा बेलायतदेखि सुन्दै आएको थिएँ, तर आज यो ठाउँमा प्रत्यक्ष आउन पाउँदाखेरि चाहिँ हाम्रो पुर्खा जुजुबाजेहरूले हाम्रो देशको निम्ति आफ्नो लागि चाहिँ जुन सेक्रिफाइस दिनुभयो, यो ठाउँ हजुरहरूले बनाउनु भएको छ। म आउँदा आउँदै मलाई मान दाइले चाहिँ ढोगी ढोगेन भन्नुभएको थियो, ढोगेको छैन है यो ठाउँलाई मैले, तर म अहिले यहाँबाट ढोगेँ, यो ठाउँमा ढोगेँ है, ढोकिदिएँ। किनभने हामी यति संसारमा चाहिँ बहादुर बहादुर भनेर चिनिसकेका छौँ। हाम्रो बहादुरी, हाम्रो काम, हामी नेपाली भनेर चिनिने, कसरी चिनिएका छौँ भने तपाईँहरू सबैलाई थाहा छ, इतिहास पल्टाएर हेऱ्यो भने। तर पनि अहिले चाहिँ हामीलाई हाम्रो बहादुरीलाई चाहिँ सर राल्फ टर्नरले के भनेको थियो भने bravest of the brave, most generous of the generous. अनि हामी नेपालीहरूको बहादुरीलाई देखेर उहाँले यही भन्नुभएको थियो कि हामी like we never had a country faithful friends than you भनेर उहाँले चाहिँ हामी नेपालीलाई यसरी चिनाएको थियो। र त्यो शब्दहरू अहिलेसम्म पनि संसारभरि हामी नेपालीहरूलाई चिनाउने, एउटा बहादुर भनेर चिनाउने यी शब्दहरू चाहिँ जो पनि माइक समातेर बोल्नुहुन्छ ठुला ठुला बडाहरूले, उहाँहरूले चाहिँ हामी गोर्खालीहरूलाई चाहिँ उहाँहरूले पनि यही शब्द दोहोऱ्याउनुहुन्छ कि ब्रेभेस्ट अफ the brave भन्नुहुन्छ, most generous of the generous, never had a country more faithful friends than you भनेर उहाँहरूले भन्नुहुन्छ। यो शब्दहरू उहाँले, यसको अर्थ हजुरहरूले हेर्नुभयो भने एकदमै महत्त्वपूर्ण छ। यो म आफूले पनि मनन गर्दाखेरि म आफूलाई पनि एकदम गौरव लाग्छ कि यो वीर गोर्खालीहरूको छोरी, वीर गोर्खाहरूको एकदमै चिनिएको देशको छोरी हामी होइन, सन्तान हामी। यो उहाँले यो यही यसैसँग जोडिएर चाहिँ यहाँ अहिले साल्मी डाँडा बनाउँदै हुनुहुन्छ। यति दुःख गर्नुभएको छ। हामी चाहिँ अहिले विदेशमा आनन्दसँग बसेका छौँ, आनन्दको निद्रामा बसेका छौँ भने अर्को पाटोमा यहाँ पुसाइँहरू जस्तो व्यक्तित्वहरू, भक्त दाईहरू व्यक्तित्व जस्तो तारा मामाहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तित्वहरू सम्पूर्ण हजुरहरू चाहिँ यहाँ दिनरात खटेर यो ठाउँलाई हिजोको दिनलाई इतिहासलाई आजको दिनमा परिणत गर्नुभएको छ नि। यो जुन उहाँले यो बनाइसक्नुहुन्छ नि, भोलि फेरि हजुरहरूलाई यसरी नै हाम्रो अर्को पुस्ताले फेरि यसरी नै इतिहासमा हजुरहरूको नामहरू चाहिँ एकदम सुनौलो अक्षरले लेख्छ भन्ने मैले आशा गरेको छु र लेख्छ पनि। अर्को कुरा चाहिँ अब यो साल्मे डाँडाको लागि हामीहरू सबैले पुसाइँले भन्नुभयो आज हामीलाई पैसै दिन लिनलाई अथवा दिनलाई माग्नलाई बोलाएको होइन, यो ठाउँ हामी आउनुपर्ने ठाउँ हो। जस्तो अघि म फेरि मान्दाको शब्दहरू पनि बरो गर्छु, हामी आउँदाखेरि एकचोटि आउनै पर्छ। आज हामी आयौँ भने भोलि आउँदा चाहिँ तपाईँहरूले आफ्नो बालबच्चा पनि लिएर आउनुहोस्। र यो एउटा हिस्टोरिक ठाउँ हुँदैछ, हिस्टोरिक प्लेस नै हो यहाँ। यो ठाउँको लागि हामी एउटा जातभित्र मात्रै अडेका छैनौँ, यहाँ विभिन्न जातको लागि सबै नेपालीहरूको लागि चाहिँ यो अट्ने ठाउँ बन्दैछ। यो ठाउँ यो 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 ठाउँमा चाहिँ ल्याउनुहोस्, परिवारलाई ल्याउनुहोस्, साथीहरूलाई ल्याउनुहोस् होइन। एउटा यो अब यो ऐतिहासिक ठाउँलाई चाहिँ कस्तो भने एउटा टुरिज्म प्लेस पनि हुन्छ यो होइन। हाम्रो पोखरा यसै त एउटा टुरिज्म प्लेसको लागि एउटा एकदमै मोस्ट इम्पोर्टेन्ट ठाउँ हो भने आज यसलाई यो पनि अब त्यही मध्ये गनिन्छ। र यो काममा हजुरहरूले जुन दुःख गरिराख्नु भएको छ, म एकजनाले गरेर तपाईँ एकजना गरेर हुने होइन, धेरै धेरै रकम दिएर धेरै होइन कि धेरैजनाले थोरै रकम दिए पनि बन्न सम्भव छ यो ठाउँमा। अब धेरैजनाले सहयोग गरिसक्नु भएको छ। आजको यो शुभ अवसरमा, शुभ दिनमा म हजुरहरूलाई म धेरै नगरे पनि म सानो एउटा मद्दत गर्न चाहन्छु। म र मेरो श्रीमानको तर्फबाट मैले धनबहादुर मामालाई, उहाँ बेलायतमा हुनुभएको धनबहादुर मामालाई मैले शब्द दिइसकेको छु, तर उहाँलाई मैले यति दिन्छु उति दिन्छु चाहिँ भनेको छैन। पठाउँछु म उहाँ धनबहादुर मामाको हातबाट पठाउँछु। म र मेरो श्रीमानको तर्फबाट म 1 लाख रुपियाँ चाहिँ हजुरहरूलाई मद्दत गर्न चाहन्छु। र अब धेरै बोलिराख्नुभन्दा हाम्रो अरू अरू कार्यक्रम पनि छ। अब हामी बिहानदेखि सँगै रह्यौँ। अब आजको साँझ चाहिँ शुभ रहोस् सबैको भन्दै आज यो कार्यक्रम जुराइदिनु भएकोमा आदरणीय मेरो पुसाइँलाई एकदमै धेरै धेरै धन्यवाद। र अघि पुसाइँले थोरै चुनावको कुरा पनि सुनाइदिनु भयो। आज चुनाव भनेको एउटा प्र्याक्टिस हो, प्रोसेस हो, यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन। यो चुनाव यो डेमोक्रेसीमा हामी गइसकेका छौँ। डेमोक्रेटिक ढङ्गबाट चाहिँ हामी प्रोसेस एकदम अगाडि बढिसकेको छ। योलाई अब जे भयो चुनावमा डन एन्ड डस्टेड। मलाई यहाँ आउनुभएको देख्नुभएको जति पनि दाईहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, हजुरहरू सबैले दिनुभएको माया, आशीर्वाद र सहयोगले म यो ठाउँमा छु। यसै स्टेजबाट हजुरहरूलाई म फेरि पनि धन्यवाद र मेरो ढोक दिन चाहन्छु। Thank you so much.
पानी झऱ्यो भिरालो, जिन्दगी आउने जाने मर्ने जाने हो, केलाई गर्छौ पिरालो। हामी आयौँ साल्मेको डाँडैमा, हामी आयौँ साल्मेको डाँडैमा, वीर पुर्खा जन्मेको ठाउँमा, पानी झऱ्यो भिरालो। जिन्दगी आउने जाने मर्ने जाने हो, केलाई गर्छौ पिरालो। दाजुभाइ फिर्नुभयो स्वदेशमा, दाजुभाइ आउनुभयो स्वदेशमा, माया प्रेम लिएर साथमा, पानी झऱ्यो भिरालो। जिन्दगी गर्ने खाने आउने जाने हो, केलाई गर्छौ पिरालो।
न्याउली चरी रुन्छ नि बनैमा, न्याउली चरी रुन्छ नि बनैमा, हजुरहरूको माया छ हाम्रो मनैमा, पानी झऱ्यो बिरालो, भेटघाट गरौँ जिन्दगी के छ र, भेटघाट गरौँ जिन्दगी के छ र, सहयोग गरौँ लानु पो के छ र, पानी झऱ्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई गर्छौ बिरालो। दाजुभाइलाई छ शुभकामना, दाजुभाइलाई छ शुभकामना, युगौँ युग बाँच्नुहोस् हाम्रो छ प्रार्थना, पानी झऱ्यो बिरालो, जिन्दगी आउने जाने गर्ने खाने हो, केलाई गर्छौ बिरालो। पशुपतिमा सुनैको गजुर, दर्शन पायौँ खुसी छौँ हजुर, पानी झऱ्यो बिरालो, जिन्दगी आउने जाने मर्ने जाने हो, केलाई गर्छौ पिरालो। म यतिमै सिद्ध्याउन चाहेँ। तपाईँहरूलाई एउटा यसो अलिकता म रत्न भट्टचन थकाली हो, म पोखरामै बस्छु।
यहाँ मामा, म यहाँ हजुरले भने जस्तै मेरो आँगन ससुरो गाउँ र ढोडे गाउँ अहिले पछि म
अनि के अरे म यस संस्थाको चाहिँ कोषाध्यक्ष हो कि यो चर्चको।
इन्जिनियर हुनुहुन्छ अमृत
दिनुभएकोमा धन्यवाद मामा।
पोखरेल।
पोखरेल उहाँको शुभ नाम। र उहाँले यहाँ अहिले हाम्रो जति पनि त्यस्तै पऱ्यो भने यहाँको चाहिँ यो फोहोराहरू गर्ने यताउता पनि हामी कुरा मिल्यो भने हामी उहाँलाई नै दिने विचार छ। र उहाँले चाहिँ आफ्नो केही प्रोफेसनल कुराहरू र यहाँ के देख्यो र के गर्दै हुनुहुन्छ त्यसबारेमा केही बोलिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद डाक्टर साहब, नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, एनआरएनका अध्यक्षज्यू, सम्पूर्ण कार्य समिति सदस्यसहित पवित्र मन लिएर पवित्र स्थलमा आउनुभएका सम्पूर्ण आफ्नो पद अनुसारको सबैलाई नमस्कार गर्न चाहेँ। मेरो नाम त बताइसक्नुभयो। म पनि यो पवित्र स्थलमा चाहिँ हजुरहरू जस्तै पवित्र मान्छे यता छ भन्दै गर्दाखेरि चाहिँ पवित्र स्थलमा म पनि एउटा खानेपानीको हिसाबले चाहिँ अलिकति लाइनको समस्याले गर्दा जोडिन पाएको हो।
Thank you नवीन दाई।
केही दिनदेखि केही पऱ्यो भने म दुई चारचोटि यो ठाउँमा आएँ र कसैले सोद्धा पनि म कहीँ गएको छु भन्ने फोन आयो भने पनि म सालमे डाँडै भनेको हुन्छु। यसमा चाहिँ मैले सालमे डाँडाका बारेमा पनि केही कुराहरू नबुझेका मान्छेलाई मेरो तर्फबाट पनि केही कुराहरू चाहिँ भनिराखेकै हुन्छु। र मेरो खासमा तल खानेपानीको मोटर र यो लाइनिङको समस्याले गर्दा यहाँको सम्पूर्ण बासिन्दाले खाने पानीमा चाहिँ समस्या र अवरोध आएको हुनाले केही महिनादेखि म उहाँहरूसँग जोडिएपछि अहिले भने राम्रो तरिका र तहबाट पानी खानुभएकै होला र समस्या पर्दा केही कुराहरू मलाई भन्नुहुन्छ र आज केही समस्या छ कि भनेर बोलाउनु भएको भएर तपाईँहरू आउनुभएको भएर बिहान डाक्टर साहबले अलिक कर गर्नुभयो अनि 2 बजे भुटना जाने भन्नुभयो। 1 घन्टा त म बिरौटामै कुरेँ। म फेरि तपाईँहरूको जस्तो राइफलको जस्तो मेरो कामको त्यस्तो टाइमिङ हुने, तर आज चाहिँ टाइमिङमा भएन। म 1 घन्टा कुरेँ, 5:30 बजी मेरो मिटिङ थियो, मैले सबै कुरा भनेको थिएँ। र यो पवित्र स्थलमा सबैले यसरी गरेको देख्दा खुसी एकदम लागेको छ। मैले पनि सक्दो आफ्नो समयलाई चाहिँ निकालेर मैले तपाईँहरूलाई पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। यो ठाउँमा आउँदा खुसी लागेको छ। काम देख्दा अलिकति चाहिँ नभएको हो कि यस्तो हुने भनेको पैसै नभएर चाहिँ कहिले काँडा ल्याउने त्यार्ने गरेर काम गरेको हो कि पैसा भएर पनि काम गर्न नसकेको हो कि अलिक म्यानेजमेन्ट टिमलाई चाहिँ गर्न नदिएको हो कि, मैले अलिक छरप्रष्ट देख्दा तल ट्याङ्कीको काम हेर्दा हामीले राम्रो मान्छेले अथवा जानेको मान्छेले चाहिँ आउँदा चाहिँ अलिक काम चाहिँ भनेअनुसार नभएको हो कि, तल पनि हेर्छु मैले, तल हेर्दाखेरि अलिकति कमजोरी नै भएको देख्छु। अब यी कमजोरीलाई चाहिँ भुलेर नयाँ कामलाई नयाँ गर्नेलाई नयाँ जानेको मान्छेलाई चाहिँ सबैले प्रोत्साहन गरेर काम गर्ने मान्छेलाई चाहिँ सबैले काम दिनुहोला र गल्ती भएमा सबैले खबरदारी गर्न पनि नभुल्नु होला। कसैले बाटो बिराउँदैछ भने यो सामाजिक कुरा चाहिँ नबिग्रोस् भन्न चाहन्छु। कसैका आफ्ना आफ्ना हुन्छन्, अहिले मुद्दाका कुरा आए के के छन् होला होइन, मलाई यो विषयमा धेरै थाहा छैन र मैले चाहिँ हजुरहरूको लागि मैले गर्न मिल्ने र यो ठाउँमा चाहिँ के गर्नुपर्छ मेरोबाट म सहयोग गर्न तयार छु। आज पनि म त्यही कारणले आएको र मेरो नाम अमृत पोखरेल हो, मेरो पसल बगाले टोलमा छ।
हजुरले चिनी नभएको
म इलेक्ट्रिकको काम पनि गर्छु, मेरो व्यवसाय पनि छ। म अब अरू त खासै केही छैन, यो विद्युत सम्बन्धी नै भएको हुनाले अब हजुरहरूले चाहिँ यो ठाउँमा अर्को के पनि राख्नुपर्छ भने अहिले सुझाव यो चट्याङ सम्बन्धी त यो डाँडामा चट्याङ बढी हान्छ। चट्याङ सम्बन्धी मान्छेहरू आज छ छैन, भवितव्यले मर्ने दिन आएर मर्ने आफ्नो ठाउँमा छ। केही गर्यो भने बार बारे भने तिल जोगिन्छ भने जस्तो यो ठाउँमा धेरै मान्छेहरू आगन्तुक हुनुहुन्छ। तपाईँहरूले चाहिँ कमसेकम माथिबाट प्रकृतिबाट हुने हानिलाई चाहिँ चट्याङबाट चाहिँ कमसेकम बच्ने प्रविधिहरू पनि प्रयोग गर्नुहोला। लाइटिङ एरेस्टर भन्छ त्यसलाई, अर्थिङ भन्छ। घरमा पनि त्यो कतिपय समस्या भएको हुन्छ, इलेक्ट्रोनिक्स चिजहरू बिग्रिराखेको हुन्छ, त्यो हजुरको घर अर्थिङको कमजोरीले हो। र घरमा पनि आफ्नो सुरक्षाको लागि एरेस्टर राख्न मिल्छ घरको छतमा, त्यसले चाहिँ कति मिटरसम्म कति जोगाउने भन्ने हुन्छ। यो कुराहरू पनि बुझ्नुहोस्। हामी विद्युतमा लागेको मान्छेले जानेको कुराहरू तपाईँलाई बाँडियो भने मनपर्नेले आवश्यकता हुनेले चाहिँ गराउन पनि पाउनुभयो। र यो डाँडामा पनि यो धेरै मान्छेहरू आउनुभएको हुनाले यसलाई पनि ध्यान दिनु होला। अरू त अब बिस्तारै तपाईँहरूको समयअनुसार बन्दै जाला, हामी पनि देख्दै जान्छौँ, हेर्दै जान्छौँ। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु।
ल, हाम्रो अमृत पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। म यो प्रोजेक्टको बारेमा अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो अहिले भइराखेको प्रोजेक्ट, यो भित्र चाहिँ 5वटा सब प्रोजेक्टहरू छ। एउटा प्रोजेक्ट भनेको यो सिमेट्री मात्रै हो, यसलाई नेपालीमा भन्दाखेरि च्यान डाँडा। दोस्रो हो गोर्खा म्युजियम, तेस्रो हो गोर्खा टावर 63 मिटर अग्लो, जसले पोखरा छर्लङ्गै देखिन्छ। चौथो हो 63 मिटर।
कति अग्लो भन्नु अब? मिटर? फिट होइन?
फिट होइन, 63 मिटर।
पक्कै हो?
होइन, हाम्रो प्रपोज छ कि अब चाहिँ हो त्यो
मिटर त धेरै हो, तपाईँ 63 फिटै भए पनि देखिन्छ कि सबै कुरा।
63 मिटरको चाहिँ अहिले हामीले चाहिँ अनुमान गरेका छौँ। अब त्यसमा फेरि रिभ्यू पनि गर्छौँ। र चौथो प्रोजेक्ट हाम्रो के छ भने इन्डिजिनियस पिपल्स हाउस भन्ने सानसानो घरहरू हामी बनाउँछौँ। त्यो घर कस्तो भन्दाखेरि चाहिँ जति पनि ब्रिटिस आर्मीमा भर्ती भएको छ ती व्यक्ति ती जातिहरूको घर, जस्तो बाहुनको घर कस्तो, लिम्बूको घर कस्तो, राईको घर कस्तो, गुरुङको घर कस्तो, पुन मगरको कस्तो, मगरको कस्तो भन्ने त्यो देखाउने। बाहिर चाहिँ हेर्दाखेरि पुरा त्यो जातीय घर देखिने, तर भित्र चाहिँ 5 स्टार होटलको सबै एमिनिटिज भएको, सबै सुविधा भएको एकोमोडेसन हुने त्यो हामीले बनाउँदैछौँ। त्यो चाहिँ हामीले होइन कि अझ त्यसलाई स्पोन्सरमा हामी बनाउने विचारमा गइरहेछौँ। र पाँचौँ चाहिँ हुन त यो महत्त्वाकाङ्क्षी प्रोजेक्ट भनेर धेरैले भन्छन्, त्यसमा एउटा सानो रेल 3 डब्बाको यो भयो प्रोजेक्टको बारेमा। अर्को म तपाईँहरूलाई यो नभनी नहुने कुरा के भन्दाखेरि चाहिँ तपाईँहरूले जे जति पैसा अहिले हामीलाई दिनुहुन्छ त्यसको सबभन्दा पहिला जस्तो आज यहाँ तपाईँले जति दिनुभयो क्यास, त्यसको भोलि गएर हामीले ब्याङ्कमा राख्छौँ, तपाईँहरूकै नाउँबाट राख्छौँ। 50,000, 1 लाख जति दिएको छ, 30,000 जति दिएको छ उहाँको नाउँमा राख्छौँ। र भाउचर चाहिँ त्यो ब्याङ्कको भाउचर हामीले ओरिजिनल भाउचर चाहिँ जुन व्यक्ति हो उहाँलाई दिन्छौँ र बाँकी हामीले त्यहाँ राखेर हाम्रो रेकर्डमा राखेर हामीले यसरी चाहिँ ब्याङ्किङ कारोबार गर्छौँ। र अर्को कुरो चाहिँ जति पनि खर्च हुन्छ त्यो भएको खर्च चाहिँ बैठकले निर्णय गरेपछि मात्र हामीले चाहिँ त्यसलाई अनुमोदन गरिसकेपछि मात्र खर्च हुन्छ। त्यसैले पहिलाको जस्तो पहिलाको समितिसँग चाहिँ ब्याङ्किङै थिएन, केही पनि थिएन र अहिले चाहिँ एउटा ट्र्याकमा गइराखेको छ। र यति भन्दै अन्त्यमा, किनभने समयको अभावले गर्दाखेरि अब हाम्रो कार्यकारिणी अध्यक्ष भक्तबहादुरज्यूलाई आफ्नो मन्तव्यसहित यो सभा विसर्जनको लागि म अनुरोध गर्दछु।
धन्यवाद डाक्टर साहब। आदरणीय एनआरएनको अध्यक्ष पुनम बहिनी र आदरणीय पोखरा मञ्चको अध्यक्ष, पोखरेली मञ्चको अध्यक्ष मान प्रसाद गुरुङज्यू र हाम्रो नेपाल आर्मीको कर्णेल साहब र इन्डिया आर्मीको कर्णेल साहब र हाम्रो भोपू डिएसपी साहब राष्ट्र सेवक र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी तपाईँहरूलाई चाहिँ यो सालमे डाँडामा हार्टली welcome गर्न चाहन्छु। र आज साँच्चै भनौँ भने यो डाँडामा उभिएर धेरैपल्ट भक्तबहादुरले बोलिराखेको छ र म धन्नै 28 वर्ष यो ग्यासोमा लागेको हो र यसमा हिजो हामीले काम गर्दाखेरि हाम्रो आर्थिक प्रशासन चाहिँ धेरै कमजोर भएको थियो र हिजोको दिनलाई हामीले काम गर्दाखेरि कमजोरी गरेको कुराहरू चाहिँ हामीले स्वीकार गर्नुपर्छ। त्यो समितिमा म पनि उपाध्यक्ष थियो र मैले बार बार चाहिँ त्यो आर्थिक प्रशासन कमजोर भयो भन्दाखेरि धेरै जस्तो पूर्वको साथीहरू थियो, कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष, केन्द्रीय सदस्यहरू, र त्योले गर्दाखेरि हाम्रो त्यो आर्थिक प्रशासन चाहिँ धेरै रफ थियो। तर अब 2017 को 23 सेप्टेम्बरमा तपाईँको त्योभन्दा पहिला अहिलेको वर्तमान अध्यक्ष कृष्णकुमार राईले जब यो सालमे डाँडा बनाउँदैन, यो बनाउने जिम्मेवार चाहिँ मिस्टर पदमबहादुर र मिस्टर चन्द्रबहादुर गुरुङको हो भनेर मिटिङमा, केन्द्रीय मिटिङमा चाहिँ कुरा राखेपछि मैले चाहिँ तपाईँ चाहिँ अध्यक्ष लिने पदमबहादुर दाईबाट अनि तपाईँले नबनाउने, तपाईँ यस्तो गैर जिम्मेवारी कुरो गर्ने भन्दाखेरि कुरो नमिलेपछि म त्यहाँबाट मिटिङमा उठेर हिँडेपछि कहिले पनि फर्किएको छैन। र मलाई सबै बेलायतमा यो सालमे डाँडामा पैसा सबभन्दा धेरै पैसा दिने पश्चिमको गुरुङ र मगरले हो। पूर्वको मान्छेको एकदम 70-80 जनाको मात्रै नाम छ राई र लिम्बूको। र अहिले भक्तबहादुरको समितिमा पूर्वको मान्छे छँदै छैन भन्छ। पूर्वको मान्छे छ, राईहरू छैन, लिम्बूहरू छ। हेर्नु, लिम्बूहरू छ। र यो गोर्खा भूपू सैनिक भनेको यो ब्रिटिसले जमाएको र नेपालले दिएको, ब्रिटिसले लगेको। त्यस कारणबाट यो दुईटा राष्ट्र जिम्मेवारी हुनुपर्छ भनेर मैले पहिलेदेखि बोलिरहेको छ। र सबभन्दा जिम्मेवारी चाहिँ नेपाल सरकार हुनुपर्छ, किनभने हामी नेपाली जनता हो, हाम्रो अभिभावक भनेको नेपाल सरकार हो गोर्खालीहरूको। किन नेपाल सरकार यति लामो समयसम्म मौन भयो? यो धेरै गहिरो कुरा छ, पोलिटिक्स कुरा छ। किनभने मैले पनि चाहिँ स्थानीय लेभलमा कमान्ड गरेको छु, गाविस अध्यक्ष गरेको छु र मैले पनि सर्पले सर्पको खुट्टा देख्छ। र यो गोर्खाली भनेको हेर्नुहोस्, यो 60,000 पुर्खा, 60,000 भन्दा बढीले चाहिँ संसारलाई चकित पार्ने गरेर बहादुर देखाएर विश्व शान्ति गरिदिएको छ। त्यो स्मारक अहिले यहाँ बनिरहेको छ। यो सातवटा प्रदेशमा सबभन्दा भाग्यमानी प्रदेश यो गण्डकी प्रदेश हो। र यो गण्डकी प्रदेशको चाहिँ तपाईँको चाहिँ चिफ मिनिस्टर ज्यू एकदम भाग्यमानी हो। र कता कता गण्डकी प्रदेशको बजेट रोकेछ भन्ने कुरा मैले सुन्नमा आएछ। म उहाँ मुख्यमन्त्री पृथ्वी सुब्बा भाइलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहन्छु कि तपाईँले किन तपाईँको चाहिँ अर्थमन्त्रीले त्यो बजेट रोक्यो भनेर म एकदम दुखी छु। र अर्को गोर्खाली भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हाम्रो पुर्खाले लडेर ल्याएको हो। त्यस कारणबाट चाहिँ यहाँका चाहिँ नेपाल आर्मी, पुलिस, सशस्त्रको जति योगदान छ त्यति हाम्रो गोर्खालीको पनि योगदान छ। त्यति मात्र होइन, बेलायतको चाहिँ तपाईँको चाहिँ त्यो किङ्स्टनमा भएको चाहिँ तपाईँको जुन एम्बेसी त्यो दरबार छ, त्यो 200 वर्षको लागि चाहिँ हामीलाई चाहिँ बेलायतको महारानी हजुर महारानीको बजेआमाले चाहिँ 200 वर्षको लिजमा दिएको छ। त्यहाँ त्यो दरबारमा गएर चाहिँ राजा महेन्द्र पनि गएर त्यहीँ सुतेको छ, वीरेन्द्र सरकार पनि त्यहीँ गएर सुतेको छ, ज्ञानेन्द्र, धीरेन्द्र, होइन, प्रधानमन्त्रीहरू बीपीदेखि लिएर सूर्यबहादुर थापादेखि लिएर सबै गएर सुतेको छ। र अहिले हाम्रै ग्यासोको आन्दोलनले गर्दाखेरि त्यो 13 भिक्टोरिया क्रसको ऊ पनि त्यहाँ टाँसेको छ हेर्नु। त्यस कारणबाट ग्यासो भन्ने यस्तो चाहिँ एउटा चाहिँ गौरवशाली संस्था हो। म त्यो संस्थाको एउटा वरिष्ठ उपाध्यक्षको नाताले आज यो बनाउने जिम्मेवारी मैले लिएछु। अहिले तपाईँहरूले जुन डोनेसन गर्यो, मैले तपाईँहरूसित कुनै सेयर, कुनै ऋण लिएको छैन, मैले डोनेसनै मागेको छु। र धन्नै धन्नै आजको पैसाले गर्दा धन्नै 1 करोड जति पैसा त मेम्बरहरूबाट दियो। तपाईँहरू डोनेसन गर्ने मान्छेहरूलाई मेरो व्यक्तिगत तर्फ र मेरो संस्थाबाट तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो अब 1, 2, 3 बन्छ। र हिजोको चाहिँ कृष्णकुमार राईले, होइन, पदमबहादुर दाईलाई चाहिँ यस्तो जालोमा फसाइदियो कि राईहरूले पदमबहादुर सही मान्छे हो, तर पदमबहादुरलाई चाहिँ गलत बाटोमा डोराइदियो हेर्नु। त्यस कारणबाट आजै फेरि राईहरूकै गुणगान गाउँदै हिँडेको छ बुढोले।
म दङ परेको छु दाइ देखेर, हेर्नुहोस् है। त्यस कारणबाट सायद अब यो डाँडा बन्छ र यो टुरिस्टको लागि पनि यो देशको लागि ठुलो योगदान हुन्छ भन्ने मैले आशा लिएको छ। र यो अहिले साँच्चै भनौँ भने हाम्रो संस्थापक अध्यक्ष पद्मबहादुर दाई र कृष्ण कुमार राई वरिष्ठ उपाध्यक्ष थियो, म उपाध्यक्ष थियो। जहिले पनि ब्रिटिसको एक पेनी नै चाहिँदैन, नेपाल सरकारको एक मोहर पनि चाहिँदैन भन्छ। र अहिले भक्तबहादुर आइसकेपछि 5 करोड नेपाल सरकारको अहिलेको वर्तमान सरकारले दिएर यहाँ काम गरिरहेको छ। 30 लाख त प्रदेशबाट ल्यायो भनेदेखि यो पैसा ल्याउने चाहिँ डाक्टर चन्द्रबहादुर, म होइन, मेरो टिम, अनि यो पैसा दिलाइदिने चाहिँ आदरणीय हाम्रो चाहिँ वरिष्ठ डाक्टर साहब गणेशमान साहबले, उहाँ चाहिँ भूपू माननीय पनि उहाँले मद्दत गरेर चाहिँ यो पैसा आएको। हेर्नुहोस्, अहिले यो संरचनाहरू बन्दैछ। अब 1, 2, 3 बन्छ। बनेपछि नेपाल सरकारको प्रधानमन्त्री र बेलायत सरकारको प्रधानमन्त्रीलाई यहाँ उपस्थिति गरेर यो 200 वर्षको हिस्ट्री होइन, अब हामीले के सोचेका छौँ भने कमनवेल्थलाई पनि चाहिँ पैसा माग्ने विचार गर्दैछु। हेर्नुहोस्, त्यस कारणबाट यो अहिले डाक्टर साहबले भन्यो यो पाँचवटा ठुलो योजनाहरू छ, यो सबै गऱ्यो भने यो 9-10 अरबको योजना हो। हेर्नुहोस्, तर हामी कोसिस गर्छौँ, मद्दत गर्ने राज्यले हो। र तपाईँको चाहिँ यो कमनवेल्थलाई चाहिँ सबै यो मलेसिया, सिङ्गापुर, ब्रुनाई, तपाईँको हङकङ, यो सबै अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, यो देशहरूलाई समृद्ध बनाइदिएको गोर्खालीले हो। त्यस कारण त्यो देशहरूले मद्दत गर्ने कि नगर्ने, म आजको यो मञ्चबाटै च्यालेन्ज गर्न चाहन्छु। के हुँदैछ भनेर निरीक्षण गरिदिनुहोस् र हामीले गरेको कामहरू गल्ती भएको छ भने यो काम गल्ती भएछ भक्तबहादुर, डाक्टर चन्द्रबहादुर भनेर तपाईँहरूले औँल्याइदिनुहोस्, हामी सुधार्छौँ, अगाडि बढ्छ। र यो तयार भएपछि सायद हाम्रो पुर्खाले चाहिँ यो पुर्खाको आत्मा चाहिँ यो डाँडामा चाहिँ पक्कै पनि आउँछ जस्तो मलाई लाग्छ। धन्यवाद र यो सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।